कार्यरत कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूको बारेमा निम्नअनुसार रहेको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 को विनियम 125 देखि 142 सम्म कार्यरत कर्मचारीहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था गरिएको छ। नेपाल विद्युत प्राधिकरणको ऐन नियमहरूका सन्दर्भमा हामीले अन्य भिडियोहरूमा पनि विशेष छलफल गरेका थियौँ। सोही क्रममा आज हामी 2080-81 का लागि भएको विज्ञापनको सिलसिलामा यसको बारेमा चर्चा गरिरहेका छौँ, जो आचरणहरू निम्नअनुसार व्यवस्था गरिएको छ। प्राधिकरणको काममा नियम 1 अन्तर्गत प्राधिकरणको काममा प्रतिकूल असर पर्ने गरी समितिको पूर्व स्वीकृति बिना कुनै पनि प्रकारको दान, कोसेली, चन्दा, आर्थिक सहायता लिनु हुँदैन। नेपाल विद्युत प्राधिकरणमा कुनै पनि व्यक्ति कार्यरत भइसकेपछि प्राधिकरणको ऐन नियमहरू पालना गर्नु उसको मुख्य कर्तव्य हुने गर्दछ। जसअनुसार उसले प्राधिकरणको ऐन नियमहरू पालना गर्नु उसको मुख्य दायित्व र कर्तव्य हुन आउँछ। अब नम्बर 2 मा समितिको पूर्व स्वीकृति बिना कुनै पनि किसिमको व्यवसाय गर्नु वा अन्यत्र नोकरी गर्नु नहुने। प्राधिकरणले अनुमति दिए बेगर कुनै पनि अन्य व्यवसायहरू गर्न र अन्यत्र नोकरी गर्न पनि मिल्दैन। त्यसैगरी आफूले लेखेको वा सङ्कलन गरेको कुनै समाचार प्राधिकरणको हितमा नभएमा त्यो प्रसारण प्रकाशन गर्न पनि हुँदैन। त्यसैगरी समितिको पूर्व स्वीकृति बिना अन्य व्यवसाय गर्न नहुने, आफूले लेखेको वा सङ्कलन गरेको कुनै समाचार प्राधिकरणको हितमा प्रतिकूल असर पर्ने गरी बिना स्वीकृति प्रेसलाई दिनु हुँदैन। प्राधिकरणको नीति विरुद्ध कसैको प्रतिष्ठामा आँच पुग्ने गरी कुनै पनि समाचार माध्यमबाट सूचना, लेख प्रकाशन गराउनु नहुने र कुनै मुद्दाको सफाईको निमित्त अदालतको सफाई लिनु परेमा मुख्य प्रशासकीय अधिकृतको स्वीकृति लिनुपर्ने। कर्मचारीले निर्धारित समयमा नियमित रूपले हाजिर भई आफ्नो कामकाज गर्नुपर्ने। प्राधिकरणको नीति विरुद्ध कसैको प्रतिष्ठामा आँच पुग्ने किसिमका कुनै पनि सञ्चार माध्यमबाट सूचना, लेख प्रकाशन गर्नु नहुने कुराहरू रहेको छ। त्यसैगरी कर्मचारीले राजनीतिक दलको सदस्यता वा राजनीतिक क्रियाकलापमा सहभागी हुनु हुँदैन र हुनु नहुने नियममा रहेको छ। कर्मचारीले कुनै पनि राजनीतिक पदका लागि निर्वाचनमा भाग लिन र भोट माग्न पनि पाउँदैन। अब निर्वाचन भइहाल्यो भनेर निर्वाचनमा जाने काम गैर कानुनी मानिन्छ। यदि हामी कुनै पनि यो लोकसेवा आयोग या कर्मचारी नेपाल सरकारको जागिरी भइसकेको अवस्थामा कर्मचारीले सामाजिक मर्यादा विपरीत हडताल र हडतालमा भाग लिन नहुने, कर्मचारीले कानुनद्वारा निर्धारित कर्तव्य पुरा गर्नमा विरोध हुने गरी हडताल, कलमबन्द, थुनछेक, घेराउ गर्नुहुने। कर्मचारीले कानुनद्वारा निर्धारित जो कर्तव्य छ त्यो पुरा गर्नमा कुनै बाधा विरोध हुने किसिमले बन्द, हडताल, थुनछेक गर्नु मिल्दैन। कर्मचारीले आफ्नो स्वार्थ पुरा गर्न अन्य कर्मचारीमाथि प्रभाव पार्न वा पार्ने प्रयत्न गर्न नहुने। आफ्नो स्वार्थ पुरा गर्नको लागि अन्य कर्मचारीलाई प्रभावमा पार्न मिल्दैन। प्राधिकरणको कामसँग सम्बन्धित भएको कुनै बाह्य व्यक्तिसँग सापट्टि लिन वा निजको आर्थिक कृतज्ञता पर्ने काम गर्न नहुने। कर्मचारीले प्रचलित कानुन विपरीत विवाह गर्न वा गराउन नहुने। कुनै पनि गैरकानुनी सङ्घ संस्थामा सदस्यता लिन नहुने। अनुशासन र आज्ञा पालन सम्बन्धी नियम पालना गर्ने। प्राधिकरणको हित विपरीतको काम गर्न नहुने। कर्मचारीले तोकिएको समयभित्र सम्पत्ति विवरण पेश गर्ने। विदेशी मुलुकको अस्थायी आवासीय अनुमति पत्र लिन वा प्राप्त गर्न नहुने जस्ता कुराहरू यसमा रहेका छन्।